नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, दृष्टिकोणको आजको अङ्कमा हामी राजनीतिका विषयमा कुरा गर्दैनौँ, हामी देशको अर्थतन्त्रका विषयमा कुरा गर्दैनौँ, तर देशको राजनीति, देशको अर्थतन्त्रलाई निर्देश गर्ने एउटा विधा, एउटा क्षेत्रका विषयमा कुरा गर्छौँ, त्यो हो साहित्य। हामी आजको कार्यक्रममा साहित्यका विषयमा कुराकानी गर्छौँ। एकजना साहित्यकार हुनुहुन्छ यति बेला हामीसँग स्टुडियोमा। उहाँका थुप्रै पुस्तकहरू छन्, उहाँले कथाहरू लेख्नु भएको छ, नियात्राहरू लेख्नु भएको छ, कविता लेख्नु भएको छ। ती उहाँका साहित्यभित्र जो भनौँ निबन्ध, नियात्रा, कथा, कविता जे जे हुन्, त्यसमा के छ, किन लेखिरहनु भएको छ उहाँ, हामी यसैमा केन्द्रित रहन्छौँ उहाँसँग आजको कार्यक्रममा। उहाँ हुनुहुन्छ साहित्यकार गीता रेग्मी। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
तपाईँको पछिल्लो कृति पत्थरै पत्थर जो मेरो हातमा छ, अगाडि अरू पनि पुस्तकहरू राख्नु भएको छ, हामी यी सबै पुस्तकका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ।
हजुर हजुर
तर यहाँसँगको कुराकानी मैले यसरी सुरु गर्न चाहेँ, तपाईँ एकजना नेता पनि हुनुहुन्छ।
हजुर।
तपाईँलाई नेता भन्दाखेरि अलि हुन्छ नि आनन्द लाग्छ या साहित्यकार भन्दाखेरि लाग्छ?
नेता हुने रहर त एकदमै थियो। मेरो बुवाको सानोमा पनि मलाई चाहिँ एकदम ठुलो इन्दिरा गान्धी जस्तो बनाउने मेरो बुवाको लक्ष्य र चाहना, उहाँले त्यही अनुसारको मलाई कोच गर्नुभएको थियो। अब त्यतिखेर गान्धीका किताबहरू पढाउने या के बिबीका किताबहरू पढाउने गरेर, तर हेर्दै जाँदा र आफू हुर्किँदै जाँदाखेरिको दौरान जब 46 सालको आन्दोलन भइसक्यो, आन्दोलन भइसकेपछि त्यहाँ देखिएका मान्छेहरूका प्रवृत्ति देखेँ एउटा। अर्को चाहिँ के देखेँ भनेदेखि अनुराधा कोइरालाले एउटा कार्यक्रम लिएर जानुभएको थियो, सामाजिक कार्यक्रम। अनि त्यसमा म चितवन जिल्लाको पूर्व पश्चिम सबैतिर घर घरै जाने क्रममा चाहिँ त्यहाँ त दिदीबहिनीका समस्याहरू ठुला लाग्यो मलाई। राजनीतिमा त जो पनि जसरी पनि फाइदा लिनको लागि मान्छेहरू आउँदा रहेछन् र त्यहाँ भाग लिँदा रहेछन् भने राजनीतिमा त खाँचो र खाली चाहिँ हुँदो रहेछ, सामाजिक क्षेत्रमा लाग्दाखेरि चाहिँ दुःख चाहिँ हुँदो रहेछ तर सुख अनुभूति चाहिँ हुँदो रहेछ भनेर मैले समाजतिर लागेँ। र साहित्य, कथा, कविता यी जे कुराहरू छन् मैले मेरो त्यो साहित्य पनि बुवाबाट सिकेको। अनि पछि आएर बिहा गरिसकेपछिको जुन अवस्था भ्याकुम रह्यो, मैले घर परिवार र एउटा गृहिणीलाई कसरी चिन्ने, कसरी हेर्ने र त्यो गृहिणीको समाजप्रति, राजनीतिका नेताहरूप्रतिको अपेक्षा के हो त र घरबाट सुरु हुनुपर्दो रहेछ सबै कुराहरू भन्ने विषय चाहिँ मैले त्यो घरमा बस्दाखेरि अध्ययन गरेँ। त्यो अध्ययनले चाहिँ मलाई के लाग्यो भनेदेखि यो त लेखनले पो गर्दो रहेछ त, सबै कुरालाई उदाङ्ग पारेर देखाइदिने, सबै कुरालाई सुधार्न सक्छ भने पनि यसैले सुधार्ने। हामी तरवारभन्दा कलम ठुलो भनेर बहस पनि स्कुलमा गऱ्यौँ। त्यो भएर यो कलम नै चलाउनु पर्दो रहेछ भनेर मैले हिजो बुवाले भनेका कुराहरू, सिकाएका कुराहरू गरेर
यहाँको पारिवारिक पृष्ठभूमि जुन राजनीतिक हो या साहित्यिक क्षेत्रमा यहाँको जो बुवाको कुराकानी गर्नुभयो?
होइन, मेरो बुवालाई चाहिँ राजनीतिप्रति असाध्यै लगाव र इन्ट्रेस्ट होइन, तर उहाँ आफू फेरि राजनीतिज्ञ चाहिँ होइन। अब हाम्रो चारजना दिदीबहिनी एउटा भाइ थियो, चारजना पाँचवटा छोराछोरीमा एउटा छोरी चाहिँ म राजनीतिमा लगाउँछु भनेर आन्दोलनको बेलामा पनि आमा रुँदाखेरि पनि बुवाले चाहिँ सबैजना घरबाट ननिस्क्यो भने त कसरी आन्दोलन सफल हुन्छ, उसलाई त पठाउने भन्ने अवस्थामा म चाहिँ त्यो अवस्थामा थिएँ।
ठिक छ। यहाँको यो पारिवारिक पृष्ठभूमि, परिवारका सपोर्ट छन् या छैनन्, यो विषयमा एकछिनमा कुरा गरौँला।
हजुर
मैले अघि कार्यक्रमको सुरुमा भनेको थिएँ, तपाईँको जुन यो पत्थरै पत्थर जुन पुस्तक यति बेला मेरो हातमा छ, नाम हेर्दाखेरि, बाहिर हेर्दाखेरि, जुन पुस्तकको यो कभर हेर्दाखेरि यो नाम हेर्दाखेरि चाहिँ यो पत्थरै पत्थर भनेको एक खालको कडा त्यो सङ्घर्षका कुराहरू छन् कि भन्ने खालको त्यो अनुभूति हुन्छ।
हजुर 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 हजुर।
वास्तवमा के हो यो पत्थरै पत्थर चाहिँ?
यो पत्थरको द्वैध या जसरी अर्थ लगाउँदाखेरि पनि हुँदो रहेछ। यो पत्थर भनेको एउटा मन हामी कति कडा र कति नरम, एउटा मनको पत्थर मैले आफूले कल्पना गरेको। अर्को चाहिँ हामी जहाँ घुम्न गएका थियौँ बर्मा, थाइल्यान्ड, त्यहाँ चाहिँ पत्थरको व्यापार हुँदो रहेछ कि।
पत्थरको व्यापार हुँदो रहेछ। पत्थर त्यो फेरि हामीले सोचेको जस्तो एकदम जहाँ पाए त्यहीँ भेटिने त्यस्तो चिज पनि होइन रहेछ। एकदम जमिनको तल त्यो गर्भमै गएर निकाल्नुपर्ने एकदम कठिन होइन, त्यहाँ पनि मान्छे मर्नेसम्मका घटना दुर्घटनाहरू हुँदो रहेछन्। त्यस्तो गरेर पत्थरहरू निकाल्दो रहेछन्। अनि त्यो पत्थर निकालेर खनेर खोसेर गरेका ती मान्छे जुन छन् ती चाहिँ असाध्यै नरम र कोमल के तिनीहरूको मन चाहिँ। अनि हामी चाहिँ अलिकति कठोर कस्तो भनेको जस्तो लागेर मैले चाहिँ यो किताबको नाम चाहिँ पत्थरै पत्थर राख्दाखेरि त्यो पत्थरको पनि न्याय भयो र त्यहाँका मान्छेको पनि न्याय भयो र हामीलाई पनि प्रतिबिम्बित गर्यो कि जस्तो लाग्यो मलाई चाहिँ।
जो पत्थरसँग समीप भएकाहरू, पत्थरसँग नजिक भएकाहरू, उनीहरूमा चाहिँ त्यो नरमपना देख्नुभयो।
हजुर हजुर, कोमल, हजुर एकदम कोमल मुलायम, हजुर हजुर
बर्माका हुन् ती मान्छेहरू। यो के नियात्रा, जो नियात्रा सङ्ग्रह हो तपाईँको नियात्रा, यो कसरी सुरु भयो?
हजुर हजुर। यो त हामी बर्मा घुम्न जाने एउटा प्रसङ्ग चलेको थियो। अनि अब केही पनि थाहा थिएन घर यहाँ पनि मैले सामाजिक काम नै एउटा भवन बनाउँदै थिएँ। त्यो क्रममा कति धेरै तनाव छ हामीलाई, अब एउटा सामाजिक काम एउटा परिवार सबै कुरालाई मिलाएर सामाजिक काम गर्छु भनेर लाग्नु भनेको एउटा छुट्टै चिज हो। र ती कामहरू गर्ने क्रममा असाध्यै धेरै मानसिक तनाव भएको अवस्थामा यो एउटा प्रसङ्ग चल्यो बर्मा जाने, ल त्यसलाई चाहिँ एकदम स्वीकारिहालेको अवस्था र अनि हामी त्यहाँ बर्मा गयौँ। त्यही गएको परिवेशलाई मैले अब नलेख्यो भने त यो प्रति त्यो समयप्रति सबैप्रति अन्याय हुन्छ भनेर मैले यसलाई लेखेको।
बर्मामा के देख्नुभयो? हुन त अघि भन्नुभयो पत्थरको जो कुरा गर्नुभयो होइन, यहाँबाट तपाईँ एउटा सामाजिक काममा लाग्नु भएको थियो।
हजुर हजुर
त्यो सामाजिक कामका दौरानमा केही चुनौतीहरू पनि थिए।
हजुर हजुर।
त्यसपछि तपाईँ त्यही कामका सिलसिलामा होइन, तपाईँ फरक फरक सन्दर्भमा तपाईँ
त्यो कामको सिलसिला होइन, त्यो काम ठ्याक्क सक्यौँ है। त्यो कामको सन्दर्भमा हामी त्यो जुटेका जुन दिदीबहिनी थियौँ त्यो मध्ये कोही बर्मा जाने हुनुभयो अनि उहाँसँगै हामी पनि पछि लाग्यौँ रे। हजुर,
अब बर्मामा गइसकेपछि कति दिनको त्यो बर्माको यात्रा कति दिनको थियो तपाईँहरूको?
हामी त्यहाँ 20 दिन बस्यौँ।
20 दिनको यात्रा भनेपछि यो पत्थरै पत्थरभित्र तपाईँको 20 दिने बर्मा यात्रा छ कि एक महिना यात्रा छ?
हजुर, होइन यो चाहिँ 1 महिना यात्रा छ, 1 महिना। त्यसपछि हामी थाइल्यान्ड र मलेसिया पनि गयौँ, अब त्यहाँको पनि यात्रा यसमा छ।
के पाउनुभयो अलिकति विस्तृतमा भन्नुहोस् न, त्यहाँ गइसकेपछि, ताकि लेख्नै पर्छ यो त भनेर तपाईँलाई लाग्यो।
यस्तो नलेख्दाखेरि पनि हुन्थ्यो, किनभने म पहिलो मान्छे पनि बर्मा जाने या बर्मा थाइल्यान्ड मलेसिया जहाँ जाने भए पनि म पहिलो मान्छे पनि होइन र अन्तिम पनि फेरि कहिल्यै हुँदैन। र किताब लेख्ने त्यहाँ गएर फेरि किताब बर्माका किताब पनि निस्केका छन्, हाम्रा नेपालबाट गएका कुटनीतिक नियोगका मान्छेहरूले पनि लेख्नु भएको छ। अनि ती लेखिसकेको बेलामा म पहिलो न पहिलो मान्छे न अन्तिम हो, न किताब लेख्ने पहिलो न अन्तिम हो, तर जोसँग म जोडिएँ, जो मान्छेहरूसँग म भेटिएँ र मैले जे अनुभूत गरेँ ती कुराहरू त अरूका त हुँदै हुँदैनन्।
ती पत्थर निकाल्नेहरू या पत्थर बेच्नेहरू
हजुर, ती सबै छन् नै, सबै यसमा छन्, अटेका छन्।
के पाउनुभयो उहाँहरूसँग होइन? उहाँहरूका कस्ता कथाले तपाईँलाई, कस्ता कुराले, कस्ता उहाँहरूका कामले तपाईँलाई छोयो?
उहाँहरूको इमान्दारिता, असाध्यै इमान्दारिता। हामी परापूर्वकालमा त्यस्ता थियौँ कि जस्तो पनि अहिले चाहिँ आभास हुने, हामीलाई पश्चिमी सभ्यताले अलिकति बढी छोएको अवस्था। अब हामी भाषाको लागि अहिले नेपाली भाषै चाहिँदैन भनेर भन्ने अवस्थामा देश राज्य पुगेको छ। त्यहाँ चाहिँ राष्ट्रिय पोसाक नलाइकन गार्जेन पनि स्कुलभित्र बच्चा भेट्न जान पाउँदैन भनेपछि अनि ल ठिक छ। अब थाइल्यान्डमा त्यस्तै आफ्नो भाषा मात्रै बोल्छ, त्यहाँ अङ्ग्रेजी बोल्दैनन्। मलेसियामा त्यस्तै छ। थाइल्यान्डमा विकास भएको छ होला, बर्मामा त अलिकति विकास नभएको भन्ने हुन्छ होला, तर पेरिस फ्रान्समा पनि आफ्नो मातृभाषा बोलेर पनि त्यत्रा करोडौँ पर्यटक त तान्न सकेको छ, विकास त भएको छ। भनेपछि हाम्रो यो चाहिँ त के होला भनेको जस्तो पनि त हामीलाई त छुने भयो नि त ती कुराहरूले। एउटा बच्चा लुङ्गी लाएर फुटबल खेलिरहेको छ, कस्तो अचम्मको कुरो होइन? हामी
भनेपछि त्यहाँको जुन पोसाक होइन, बर्मा जो बर्मेलीहरू भनौँ, बर्मेलीहरू जो त्यहाँको राष्ट्रिय पोसाकलाई जति माया गर्छन् होइन, त्यो कुराले तपाईँलाई छोयो।
हजुर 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 हजुर, त्यहाँको विश्वास, हजुर, इमान्दारिता त्यहाँ, हजुर इमान्दारिता।
त्यहाँको संस्कृति, जुन त्यहाँका बर्मेलीहरूको त्यो राष्ट्रियता होइन, त्यो कुराले तपाईँलाई छोयो, इमान्दारिता।
पैसा त्यहाँ कसैले फालेर छोड्यो भने पनि त्यहाँ कसैले नटिप्ने होइन। पैसाको त हामीले पहिला पहिला, अहिले सामान हामीले एउटा उसबाट ठाउँबाट अर्को ठाउँमा गाडीमा राखेर पठाउन सक्दैनौँ, त्यहाँ चाहिँ पैसाको झोला चाहिँ गाडीमा आसपास भइरहेको छ, वरिदोरी गरिरहेको छ भनेपछि
जस्तो यो पुस्तकमा तपाईँले जे भन्नुभयो कि जुन पत्थरको व्यापार गर्नेहरू होइन, पत्थर उत्खनन गर्नेहरू, उहाँहरूका कथाहरू हुन् यो पुस्तकमा।
हजुर हजुर, उहाँहरूकै कथा चाहिँ
विशेष गरी तपाईँ यहाँबाट बर्मासम्म पुगेको, तपाईँले देखेको, तपाईँ बर्माबाट फर्किएका ती विविध सन्दर्भहरू त्यो यहाँभित्र छँदैछन्।
हजुर हजुर माग्छ। हजुर,
यद्यपि धेरै यहाँभित्रका सन्दर्भहरू चाहिँ ती पत्थरको व्यापार गर्नेहरू, पत्थरसँग जो
रिलेटेड ती मान्छेहरू छैनन्। किन छैनन्? पत्थरकै व्यापार गर्ने मान्छे चाहिँ यहाँ भनेपछि पत्थरको व्यापार गर्ने भनेको अलिकति सम्भ्रान्त भइसकेको अवस्था रहेछ। यहाँबाट नेपालबाट गएका जो जो जानुभएको थियो, नेपालमा त दुःख पाएर कामको खोजीमा गएको हो नि त, सबै गएको। अनि यहाँ पहाडबाट गएका मान्छेहरू सबै त्यहाँ पनि पहाडी एरिया नै खोजेर बसेको अवस्था रहेछ। अनि त्यसपछि त्यहाँको मान्छेहरूले जसले पत्थर खन्न थाले, जसले पत्थरको व्यापार गर्न थाले, त्यो मान्छेको जीवनस्तर एकदम धेरै उकासिएको अवस्था। भनेपछि उहाँको कथा हामीले लेख्नु पर्दैन, ती उहाँका कथाहरू त उहाँहरूले आफैले या अरू कसैले जो कोहीले पनि लेखिदिन सक्छ। र त्यहाँ जो नेपाली जानुभएको छ उहाँहरूले चाहिँ त्यहाँका बर्मेलीहरूलाई कजाएर खाएको हुन्छ नि, हाम्रो हिसाबमा अलिकति उहाँहरूले अलिकति ऊ गरेर आफ्नो कमान्डिङ गरेर बसेको अवस्था त्यस्तो। अनि नेपालीहरू हजुर अलि अन्डरमा राखेको, हजुर हजुर हजुर।
नेपालीहरू चाहिँ बर्मेलीहरूलाई चाहिँ आफ्नो अन्डरमा राखेर काम गरिरहेकाहरू त्यस्तो देखियो।
अनि त्यसले हामीलाई एउटा सुखानुभूति पनि दियो र त्यहाँका मान्छेहरूको इमान्दारिता। एउटा दुःख लागेको कुरो चाहिँ के थियो भने, दुःख लागेको भनेको चाहिँ त्यहाँका मान्छेका बर्मेलीका घर चाहिँ मान्द्रोले बारेको के, एकदम जो परपर अलिक गाउँका। अनि मन्दिर जुन गुम्बाहरूमा हामी पुग्यौँ, त्यो गुम्बामा प्रत्येक ठाउँबाट आफ्नो अनुहार त्यहीँ हेर्न मिल्ने ऐना देखिने के, टल्केको त्यस्तो विधि, त्यति क्लियर, त्यति सफा, त्यति राम्रो छ। मान्छेहरू बसेका छन् त्यहाँ ध्यान गर्नलाई। त्यो जागिर त्यही हो कि तिनीहरूको होइन, कमाइ खाने हामीलाई त यहाँ कति हतारो छ, के खोज्न हतारिएका हौँ त्यो पनि थाहा त छैन, तर पनि हामीलाई हतारो छ। हामी त्यसरी आनन्द भएर एक घन्टा मेडिटेसन गरेर बस्न सक्दैनौँ, तर त्यहाँका मान्छे चाहिँ ध्यानै गरेर बस्ने उहाँहरूको जागिर हो कि भनेको जसरी बस्नु भएको छ। अनि उहाँहरूले चाहिँ सम्पत्तिको 80% चाहिँ दान गर्ने, पढाइमा अब त्यो गरेकोसम्म त ठिकै थियो, तर शिक्षामा लगानी चाहिँ कम भएको देखियो। त्यसले गर्दाखेरि अलिकति हामीलाई चाहिँ अलिकति दुःख जस्तो महसुस भयो। ती सबै कुरालाई ब्यालेन्स मिलाउनु पर्ने थियो होला जस्तो लागेको, अब त्यस्तो चाहिँ त्यहाँ भएन।
अनि तपाईँ यो मेरो जुन बर्मा यात्राको विषयमा चाहिँ म पुस्तक लेखिहाल्छु भन्ने कुरा त्यो यात्रामा रहिरहँदा बखत नै भएको थियो या फर्किसकेपछि चाहिँ एउटा संस्मरण पनि हुन्छ लेखाउन भन्ने लागेर लेख्नुभयो?
हजुर, होइन, यस्तो थियो, म लेख्ने नै मान्छे भएको कारणले गर्दा र फेरि नियात्रा लेखिसकेको, पहिला कथा लेखेको, अनि कथाभन्दा दोस्रो यो पश्चिमाहरूको देशमा भन्ने नियात्रा लेखिसकेपछि कथाभन्दा त नियात्रामा खारिएर आयो कि नियात्रा नै अलि जम्छ कि भन्ने जस्तो पाठक प्रतिक्रिया आइसकेपछि मैले त लेख्नु छ, लेख्छु नै भन्ने हिसाबले त्यो त कल्पना त लेख्नु नै थियो।
तपाईँ बर्मा जानुका हुन्छ नि, त्यो जानुको पछाडि नै त्यही लेखनको उद्देश्य नै त्यो थिएन?
लेखनको उद्देश्य थिएन, मलाई त घुम्न असाध्यै मनपर्ने होइन, घुम्न, डुल्न, हेर्न, नयाँ चिज देख्न। मलाई इभन एउटै बाटो दोहोऱ्याएर अब यहाँ त जहाँ हिँड्दाखेरि पनि सुई सुई गयो, विराटनगर गयो या पूर्व गयो, पश्चिम गयो, त्यही बाटो फर्किने। मलाई चाहिँ सकेसम्म त्यही एउटै बाटो ओरीदोरी नगरिकन फरक घुमेर हिँड्न पाए हुन्थ्यो भने जस्तो अनुभूत हुन्छ। र घुम्न चाहिँ एकदम मनपर्ने भएको कारणले पनि गएको हो। हजुर
यो पत्थरै पत्थर पाठकले तपाईँले जुन तपाईँको अनुभूति छ नि त्यही अनुभूति थाहा पाउनका लागि मात्रै पढ्ने या यो पत्थरै पत्थर पढिसकेपछि पाठकले अरू केही नयाँ कुरा पाउँछन्?
हजुर, नयाँ कुरा पाउनुपर्छ।
किन पढ्ने पाठकले?
हजुर हजुर, नयाँ कुरा पाउनुपर्छ, किनभने यसमा मेरा विचारहरू मैले जुन व्यक्त गर्न नसकेका कुराहरू छन् होला, जुन मैले बोलेर नसुनिएका पनि कुरा छन् होला नि, ती कुराहरूलाई मैले यहाँ लेखेको छु। जस्तो अब मलेसिया हामी गयौँ, मलेसिया जाँदाखेरि मलेसिया दूतावासमा देखेको जुन अवस्था थियो, जुन पत्रपत्रिका मात्रै देखेको थियो, ती कुराहरूलाई त्यहाँ प्रत्यक्ष देख्यौँ। प्रत्यक्ष देखेपछि दुईजना भाइहरू चाहिँ हामीसँगै सँगसँगै यात्रामा भए दिनभरि जसो, उनीहरूसँग यी किन यो भइरहेको छ भनेर प्रत्यक्ष भेट्ने र सुन्ने मौका जुन हामीले जुन पायौँ, त्यसले गर्दाखेरि के छ भनेदेखि मान्छेको बिस्कुन भनेर मैले यसमा शीर्षक दिएको छु। त्यसलाई चाहिँ मान्छेलाई त एउटा पोको पारेर फाल्ने जस्तो यहाँबाट हुत्याइदियो, पैसा कमाउनलाई दलालीले फालिदिएको छ। त्यो जुन मान्छे त्यहाँ लगेर बेचेको नै हो, किनभने त्यहाँको मान्छेले पनि फेरि किनेर लगेको हो नि त, त्यो कामदार त किनेर लगेको छ। यहाँ ललाइ फकाइ गरेर केही पनि नजानेको मान्छेलाई होटलको सेफ बनाएर त्यहाँ बेचेको छ। अनि त्यो जुन किन्ने छ, किन्नेले त आफ्नो लगानीको प्रतिफल खोज्ने भयो। र्याक र फ्रिज समेत नदेखेको, त्यसको फरक समेत छुट्याउन नसकेको मान्छेलाई त्यहाँ लगिदिइसकेपछि त अफकोर्स त्यो मालिक त रिसाउने भयो नि, जसले लगानी गरेको छ लगानीकर्ता त रिसाउने भयो। त्यसकै कारणले मान्छेका मृत्यु पनि भइरहेका छन्। घटनाहरू त्यहाँ हामीले प्रत्यक्ष सुन्ने, प्रत्यक्ष देख्ने, त्यहाँको जमात त्यो देख्दाखेरि अनि हामी एकदम भावविभोर भयौँ। यत्रो रेमिटेन्सले देश धानेको छ, मलेसिया हजुर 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 मैले त्यहाँ
भनेपछि वैदेशिक रोजगारीमा गएका हुन्छन्, एउटा मलेसिया जसले वैदेशिक रोजगारीको एउटा जुन गन्तव्य त्यसको प्रतिनिधित्व पनि गर्छ होइन। हाम्रा धेरै नेपालीहरू जो वैदेशिक रोजगारीमा जानुभएको छ उहाँहरूले त्यहाँ भोगिरहेको जुन पीडाका कुराहरू पनि छन् होइन।
हजुर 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 यसमा छन्, हो नि हो नि
अध्यक्ष कामदारहरू भएर त्यो ठाउँमा गइसकेपछि कस्तो पीडा भोग्नुपर्ने रहेछ भन्ने खालका कुरा पनि यो पत्थरी पत्थरबाट पाइन्छ।
हो नि हजुर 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 अफकोर्स छ। यसमा यो पढिसकेपछि कमसेकम नेताले पढ्नुपर्छ भन्छु म त। जो यो कार्यान्वयन अवस्थामा पुगेको छ या जो दलाली छ यो पढेर त्यसको मन पग्लियो भने पनि त एउटा राम्रो कुरा हुन्छ जस्तो लाग्छ मलाई। किनभने एक दिनमा 5वटा लास एयरपोर्टमा झर्छन् रे, त्यो मध्ये एउटा लास मलेसियाबाट झर्छ भनेपछि कति कारुणिक अवस्था छ त्यहाँ। अनि त्यहाँ गएर त्यहाँ ती सबै मान्छेहरू हेर्दै गर्दाखेरि त त्यो देश हामीलाई राम्रो पनि लागेन, किनभने अब यसलाई हेर्नुपर्छ भन्ने चाहना पनि लागेन। त्यहाँका होटलवालाहरूले नेपालीले नेपालीलाई नै ठगिरहेको अवस्था होइन। अब त्यो अवस्थाबाट एउटा मुक्ति चाहिँ दिनुपर्छ। जो पठाउनु छ फेरि पठाउँदै नपठाउने, यहाँ रोजगारी सरकारले दिन नसकेको अवस्थामा त पठाउँदै नपठाउने होइन, तर त्यसलाई तालिम दिएर दक्ष बनाएर पठाओस् भन्ने मेरो चाहना त्यो यहाँ मैले लेखेको छु। र यो पढ्यो भनेदेखि कमसेकम जसले विशेष त अझ विद्यार्थीहरूले पढिदिएदेखि समुदायमा धेरै छिटो फैलिन्छ, पत्रकारहरूले पढिदिएदेखि मेसेज छिटो जान्छ, राजनीतिज्ञहरूले पढिदिएदेखि कार्यान्वयन पक्षमा आउँछ, र अझ ती दलालहरूले पढिदियो भने त तिनीहरूलाई पनि धर्म पनि हुन्छ जस्तो लाग्छ मलाई, एउटा बच्चा जोगायो भने पनि।
दलाल भन्दा पनि वैदेशिक रोजगार व्यवसायीहरूलाई कुरा गर्न लाग्नुभयो तपाईँले होइन, शब्द त्यो प्रयोग गर्दाखेरि ठिक छ।
हो हजुर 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 हो हजुर।
अब यो पुस्तकको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
पढेको मान्छेहरूले अब राम्रो छ किताब, एकदम राम्रो छ भन्ने कुरो आएको छ। अब अहिले दशौँ चर्चित कृतिहरूमा पनि यो किताब पर्नको छ संयोगले भन्छु म, किनभने अहिलेसम्म पाँचौँ कृति आइपुग्यो, अरूको एउटा कृति पहिलो कृति ननिस्किँदै चर्चामा आएको थियो भने मेरो किताब आउन पाँचौँ कृति लाग्यो, जे होस् चर्चामा अहिले आएको छ। त्यो
भनेको
चर्चित पुस्तक हजुर
दसौँ चर्चित कसले भन्ने त्यो चाहिँ यो दसौँ चर्चितै हो भनेर ए मिडियामा आएका कुराहरू हुन्।
मिडियामा त्यसरी, हजुर मिडियामा आएको छ हजुर त्यसरी
अब पत्थरी पत्थरका कुरा यति नै गरौँ अहिले, के केही छ थप यसमा?
हजुर। होइन, अब यो त पढ्नु पर्यो, अब किन पढ्ने भन्ने कुराहरू पनि आएको छ। पढ्नलाई त्यहाँको यहाँको भाषा नेताहरूले अब नेपाली भाषा आफ्नो भाषा मारेर या इङ्ग्लिस पढायो भनेदेखि विदेश पठाउन सजिलो हुन्छ बच्चाहरूलाई भनेर जुन भनिरहेको छ, मेरो उहाँहरूलाई चाहिँ के जो पढाउँदै गर्नुहुन्छ टिचर, स्कुलका विशेष गरी टिचरहरू प्राध्यापन पेसामा लागेका जसले नेपाली भाषा मास्न खोजेको छ त्यसको विरोधमा उत्रिनु भएको छ एक थोरी, अर्कोलाई सपोर्ट किन गर्नु भनेर भनेदेखि हाम्रा देशका बच्चाहरूलाई त पढाएर यहीँ राम्रो काम गर्न उत्प्रेरित गर्ने हो नि। विदेश पढ्न पठाउनलाई या विदेश पठाउनलाई मात्रै यहाँ नेताहरूलाई यो भ्रष्टाचार गर्न हालिमुहाली गर्न जो बोल्न सक्छ ती मान्छे जति बाहिर पठाएर लो लेभलका मेन पावर पनि बाहिर र एकदम सक्षम मेन पावर पनि बाहिर पठाएर यहाँ एकदम उसको हालिमुहाली मात्रै गर्न नदिउँ भनेर मैले यो आह्वान पनि गर्छु होइन, राष्ट्रियता भाषाको विषय।
तपाईँले अरू पुस्तक पनि ल्याउनु भएको छ, जस्तो यो पश्चिमाहरूको देशमा यो पनि नियात्रा नै रहेछ।
हजुर हजुर।
कुन कुन देशमा जाँदाखेरिका तपाईँका अनुभूतिहरू छन् यसमा चाहिँ?
यो चाहिँ 2011मा बेलायतमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, साहित्य सम्मेलन। त्यसमा भाग लिन जाँदाखेरिको यो किताब निस्कियो। किनभने पश्चिमाहरूको देश भनेको र फेरि बेलायत भनेको यो सम्पूर्ण देश घामै नअस्ताउने देशको रूपमा चिनिएको र सम्पूर्ण देशलाई त्यसले कब्जामा लिइसकेको अवस्थामा त्यो देश पुग्दाखेरि को मेरो अनुभूति, फेरि त्यो देश पुगेको म चाहिँ पहिलोचोटि मैले प्लेन चढेर गएको त्यही।
यहाँको वैदेशिक यात्रा हुन्छ नि, विदेश यात्राको पहिलो देश नै बेलायत थियो।
हजुर हजुर, पहिलो देश नै।
पहिलोपटक विदेश जाँदाखेरिको आफ्नो अनुभूति पनि यसमा राख्नु भएको छ।
हजुर हजुर हजुर, त्यो त अफकोर्स हुने नै भयो। अनि अब फ्रान्स गयो, फ्रान्समा कुनै पनि भाषा त्यहाँको भाषा बाहेक अरू भाषा बोल्दै बोल्दैनन्। तर म एक्लै घुमेँ त्यहाँ, दिनभरि एक्लै घुमेँ। कहिले दुईजना भएर नेपाली नै साथी शर्मिला खड्का थिए सँगै, अनि कहिले म एक दिन म मात्रै एक्लै घुमेँ। त्यहाँ एक्लै घुम्दा पनि हातमा एउटा म्याप लिएर हिँड्यो भने दिनभरि हामीलाई कसैले केही गर्छ भन्ने पनि छैन, होइन, केही पनि छैन त्यहाँ। भनेपछि त घुम्न र हेर्नलाई त भाषा मात्रै पनि त जरुरी होइन रहेछ नि त। विकासको लागि अरू अङ्ग्रेजी मात्रै बोल्नुपर्छ भन्ने पनि त होइन रहेछ। विकास पनि भएको छ, पर्यटक पनि कति गएको छ, अनुशासन र मर्यादाका कुराहरू त्यहाँ कति अनुशासित र ऊ छ। विदेशको ठाउँ पहिलोचोटि गएको मान्छे म एक्लै घुम्न सक्छु भनेपछि कति धेरै सुशासन होला, ती कुराहरू त्यसमा छ। अनि म त्यसपछि अरू देशहरू पनि गएँ,
भनेपछि यसमा पश्चिमाहरूको देशमा चाहिँ बेलायत र फ्रान्सका कुराहरू चाहिँ
फ्रान्स, बेल्जियम, नेदरल्यान्ड, जर्मन, हजुर 5वटा देशको छ यो पनि।
पाँचवटा देशका यहाँका अनुभूतिहरू यसमा राख्नु भएको छ।
हजुर एक महिना, हजुर हजुर हजुर
यहाँले विशेष गरी जुन भाषाको कुरा जो गरिरहनु भएको छ हुन्छ नि, त्यो भाषाको कुराले चाहिँ अलिकति विदेशमा गइरहँदाखेरि बढी नै छुँदो रहेछ हो।
हजुर बढी नै छुन्छ नि अब केही जानेको छ भने।
तपाईँको अघि जुन बर्माको जो कुरा गर्नुभयो होइन, त्यहाँ पनि जुन बर्मेलीहरूको राष्ट्रिय पोसाकको कुरा गर्नुभयो, जुन भाषाको कुरा गर्नुभयो, अरू जुन पश्चिमाहरूको देशमा यो नियात्रा सङ्ग्रह यो भित्र पनि तपाईँले जुन 4-5वटा देशको जो भ्रमणका क्रममा आफ्ना अनुभूतिहरू जो लेख्नु भएको छ, त्यहाँ पनि भाषाका कुराले नै बढी छोएको छ यहाँलाई।
हजुर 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 त्यहाँ पनि कसैले कसैले इङ्ग्लिस बोल हो नि। हजुर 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 आए हो नि हो नि हो नि।
यो पश्चिमाहरूको देश चाहिँ कस्तो हुन त यहाँले अघि भन्नुभयो होइन, त्यहाँ जुन अनुशासनका कुरा गर्नुभयो, विकासका कुरा गर्नुभयो होइन, सुशासनका कुरा गर्नुभयो, सुरक्षाका कुरा गर्नुभयो, विशेष गरी छोएका कुरा चाहिँ के हुन् तपाईँलाई?
हजुर छोएको त विकासले हो। बेलायत जाँदाखेरि चाहिँ प्रदीप नेपाल दाजु सँगसँगै हुनुहुन्थ्यो, अनि उहाँ त मन्त्री पनि भइसकेको मान्छे। अनि मैले प्रदीप दाजुलाई उहाँलाई विशेष भनिरहेको थिएँ, हजुर प्रदीप नेपाल, अनि उहाँलाई भनिरहेको थिएँ दाजु यत्रो सबै त नेताहरू विदेश आइरहेका छन् घुम्नलाई, अनि कर्मचारीहरू विदेश आइरहेका छन् घुम्नलाई, किन चाहिँ हाम्रो चाहिँ देश चाहिँ त्यस्तो भयो त भनेर मैले दाइलाई एउटा बच्चाले जसरी दाइलाई पिरेको पिरेकै त्यही विषय गरेको गरेकै गरेको गरेकै पनि गरेँ।
भनेको प्रदीप नेपाल।
जुन बेलासम्म मसँग दाजु मसँगै भएर हिँडिरहेको अवस्थामा चाहिँ मैले दाइलाई विशेष गरी त्यो भनिराखेँ। त्यो त त्यहाँको त विकासले छोयो हामीलाई। अनुशासन भनेको अर्को कुरा के रहेछ भने पश्चिमा अर्को देशमा लवाइको कुरा, अनि सेक्सुअल त्यो छुटका कुराहरू पनि त्यहाँ विकृति जस्तो हामीले देख्छौँ। तर त्यहाँ त अब चुम्माचुम्मी गरिरहेको छ होइन, जहाँ भेट्यो त्यहीँ त्यो देखिरह, त्यो लोग्ने स्वास्नी, त्यहाँ पनि त्यसमा पनि अनुशासन देखेँ मैले चाहिँ। त्यो श्रीमान श्रीमती थियो कि बोयफ्रेन्ड र गर्लफ्रेन्ड थिए कि दाजुभाइ दिदीबहिनी थिए कि बाउ छोरी थिए कि आमा छोरा थिए कि के थिए भनेको उनीहरूको गराइले उनीहरूको व्यवहारले सबै कुराहरू निरीक्षण गर्न देख्न हेर्न सकिने। अनि मैले भन्थेँ
त्यो चाहिँ विकृत पाटो हो त्यो पश्चिमा देशहरूको भन्ने लाग्यो कि यो एकदम सही पाटो हो भन्ने लाग्यो, के कुरा ल्याउनु भयो यसमा चाहिँ?
यो विकृत अलिकति केही चाहिँ विकृति चाहिँ केही चाहिँ हो कि जस्तो। अनि अर्को कुरो यो विकृति होइन भनेर मैले चाहिँ कसरी माने भनेदेखि हाम्रो देशका मान्छेहरूलाई त यहाँ ल्याएर राखिदिउँ न एक महिना सबैलाई भनेर मैले जो मसँग हिँड्नुहुन्थ्यो म सँगसँगै, अनि म चाहिँ उहाँहरूको पछि पछि हिँड्थेँ किनभने म लाज मान्थेँ, म नेपाली पुरै। अनि त्यसपछि अनि मैले चाहिँ अति भइसक्यो नि त, अब एक महिनासम्म हिँडिराख्दाखेरि त ती कुराहरू आफूले नि पचाउनु पर्ने नै गरिसक्नु पऱ्यो। अनि मैले अन्तिममा के भन्न थालेँ भने हाम्रो देशका दाजुभाइहरूलाई पनि एक महिना जति ल्याएर कमसेकम यो सबै माहौल चाहिँ देखाइदिउँ न भन्थेँ, किनभने यहाँ त अलिक
त्यसले झन् एउटा विकृति भित्रिँदैन
विकृति भेटिने होइन, सबै कुरा देखिसकेपछि यहाँ त हिंसा र बलात्कार त कति भएका छन् नि त, त्यहाँ त बलात्कारका घटना त कहीँ सुनिएन। बेला के बर्माको हेरेँ मैले, बर्माको केसमा
भनेको यहाँको बुझाइ के रह्यो भने स्वतन्त्रताले विकृति ल्याउँदो रहेनछ भन्ने लाग्यो।
विकृति हो त्यो
त्यो स्वतन्त्रता यहाँ पनि दिने हो भनेदेखि जुन बलात्कारका कुराहरू छन् होइन, ती जुन महिलाजन्य जुन हिंसाहरू छन् त्यो घट्छ भन्ने लाग्यो।
त्यो घट्छ। हजुर हजुर हजुर
त्यो तपाईँको गलत बुझाइ पनि त हुन सक्ला।
होइन, त्यसमा म किन कन्फर्म किन म आफ्नो दृष्टिकोण हो नि त, त्यो मेरो चाहिँ आफ्नो दृष्टिकोण हो। बर्मामा घुम्दै गर्दाखेरि त्यहाँको बहिनी जोसँग रिना भन्ने बहिनीसँग हामी हिँडिरहेका थियौँ, उसले के भन्यो भने यहाँ हत्या हिंसा यस्ता घटनाहरू चोरी डकैती हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि एकचोटि कि दुईचोटि भएको थियो आन्टी, तर त्यो हाम्रो देशकाले गरेको होइन भनेर त्यो बहिनीले भन्यो। के हामी त्यो भन्न सक्छौँ? हामी त्यो त हाम्रो घरमा केही घटना घट्यो भने मेरो घरकोले चाहिँ होइन यो बाहिरको मान्छेले आएको हो भनेर भन्न सक्ने अवस्थामा छैनौँ हामी भने राज्यको जिम्मा कसरी लिन सक्छौँ हामी? भनेपछि त विकृति हामी रहेछौँ कि उनीहरू? त्यही भएर मैले मेरो आफ्नो विश्लेषण चाहिँ यो चाहिँ यहाँ भएको यो हत्या हिंसा जुन घटनाहरू घटिरहेका छन् हाम्रो देशमा त्यो त राम्रो भएको छैन नि।
जुन एउटा त्यहाँको सामाजिक त्यो खालको स्वतन्त्रताले पनि छोयो होइन, अरू कुराहरू के छन् यसमा?
हजुर हजुर। अरू त तिनै स्वतन्त्रता कुराहरू छन्। अब त्यही कुरो जोड्दाखेरि यहाँ फेरि बर्मामा पनि आइपुग्यो, ए मैले थाइल्यान्ड थाइल्यान्डलाई हामीले हेर्दाखेरि कसरी हेर्छौँ भनेदेखि यहाँ ढुकुटीका बैठक बस्न थाइल्यान्ड जाने होइन, रमाइलो गर्नलाई, इन्टरटेनमेन्ट गर्नलाई थाइल्यान्ड जाने भन्ने जुन हाम्रो नेपालीहरूको मैले सोच्दाखेरि त्यसरी जाने हो, जान्छन् भन्ने मेरो आफ्नो सोचाइ थियो। त्यहाँ पुगिसकेपछि त त्यहाँ फेरि छुट्टै एउटा अनुशासित, छुट्टै मर्यादित त्यस्तो रहेछ। अनि हामी त्यो रेड लाइट एरियामा पनि घुम्न गयौँ। अनि रेड लाइट एरिया घुमेर फर्किसकेपछि मलाई फेरि त्यहाँ पनि मलाई लाग्यो हाम्रो देशमा पनि त्यो रेड लाइट एरिया यहाँ पनि हुन्थ्यो भने बलात्कार त हुन्थेन नि त। बाउले छोरी बलात्कार गरेको छ, दाजुबाट बहिनी जोगिएको छैन, कहीँ गएर छोरी बेलुका सकुशल घर फर्किन्छन् भन्ने हामीले चाहना कामना गर्ने मात्रै हो, हामीले नसकेको अवस्था छ। हेर्नु त दिनादिन ती घटनाहरू त्यस्तै आएका छन्, कति मान्छे अब त्यसैका लागि लागिरहेका छन्, एक थरी अब त्यसको विरोध गरिरहेका छन्। जति विरोध गर्यो मिडियाले आयो घटना पहिला थिएन र अहिले बढी आयो कि यो अहिले त्यो मिडियाका कारणले बढी आइरहेको कि के भयो भयो, यो त झन् एकदम दूषित हुँदै गयो नि त हाम्रो देश त। त्यसलाई जोगाउन त केही बाटो त खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि ती पश्चिमा देशहरूका हरेक कुराहरू हुन्छ नि, यहाँलाई राम्रा लागेछन्, यहाँको कुरा बुझ्दाखेरि नराम्रा लागेका पाठाहरू भनिदिनुहोस् न, के के चाहिँ त्यहाँको भन्दा त हाम्रो धेरै गुणा राम्रो लाग्यो भन्ने कुराहरू पनि त होलान्, त्यस्तो केही पाउनुभयो?
हजुर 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 हजुर। त्यस्तो चाहिँ के पाएँ भनेदेखि मैले सानो बच्चा जन्मियो, बच्चा जन्मिने बेलामा हस्पिटलबाट उसको घरमा राख्ने व्यवस्था कस्तो छ भनेर हेर्न आउने। अनि बच्चा हस्पिटलबाट जन्मियो, जन्मिन र हस्पिटलबाट बच्चा घर आउनुभन्दा अगाडि हस्पिटलबाट हेर्न आएको छ, बच्चाको बेड अर्कै छुट्टै छ, त्यो आमा बाउबाट बच्चा टाढा भयो। उसले त्यो माया जुन अँगालो छ त्यो मायाको स्पर्श त्यो बच्चा अलिकति पर भयो र जुन दिनदेखि ऊ अलिकति साथी चाहिन्छ, अलिकति मायाको परिभाषा उसले सायद बुझ्न थाल्छ, मेरो आफ्नो एनालाइसिस, उसले चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन थाल्यो। त्यहाँ चुम्मा चुम्मी हक्का हक्की चलेको चलेकै छ। अनि त्यसपछि छिट्टै डिभोर्स भएको छ होइन, एकदम गाग्रीबाटै खन्याएको जस्तो हुने हो कि मलाई लागेको। अनि एकल महिलाहरू त्यहाँका छन्, अलि बुढाबुढी, उनीहरू न्याम्म यति धेरै निराश छन् कि उनीहरू पुरै रित्तिएका छन् क्या मायाले, केही पनि छैन। एकैचोटि गाग्रीले खन्याएको चाहिँ खन्याएको, गाग्री त रित्तै भएपछि त्यो ट्याङ्को मात्रै भयो क्या, केही माया छैन। हामीमा चाहिँ केही नोकझोक भन्छ नि, परालको आगो जस्तो श्रीमान श्रीमती नोकझोक छ होइन, रिसायो, एकछिनपछि झगडा गर्यो, एकछिनपछि मिलायो, एकछिनपछि मिल्यो, त्यहाँ फेरि छुट्टै किसिमको रमाइलो छ। ती चाहिँ त्यहाँ तोडिएपछि तोडिए नै, र त्यो चाहिँ सिद्धिने र रित्तिएको अवस्था ती चाहिँ छिटै धेरै पोखिएर आखिर मायाको त उत्ति नै हुँदो रहेछ कि भण्डार भनेको जस्तो मलाई चाहिँ त्यो चाहिँ एउटा अनुभूति त्यस्तो लागेको। हजुर। अनि त्यसपछि अब त्यो वृद्ध वृद्धाहरू चाहिँ अलिकति एकल बस्न परेको, छोराछोरीको व्यस्तता, अब त्यो त यहाँ पनि दिन प्रतिदिन।
तपाईँले अघि जुन स्वतन्त्रताको कुरा गर्नुभयो नि र अहिले जुन मायाको जो कुरा गरिरहनु भएको छ, त्यो त्यहाँको त्यो अधिक स्वतन्त्रताले गर्दाखेरि जुन त्यो आफ्ना छोराछोरी हुन्छ नि, आफ्नो श्रीमान श्रीमती, आफ्ना बुबा आमाप्रतिको त्यो जुन माया, त्यो प्रेम, त्यो अधिक स्वतन्त्रताका कारणले त्यहाँ टुटेको हुन सक्ला नि, होइन?
हजुर हजुर। टुटेको पनि हुनसक्छ, त्यो नपाएको पनि हुनसक्छ कि नपाएपछि त मान्छे भड्किन्छ नि, त्यो भड्किँदै खोजेर काहीँ न काहीँ गएर त त्यो टाँसिन पर्ने रहेछ भन्ने मैले मेरो आफ्नो एनालाइसिस मैले त्यसरी नै त्यहाँ लेखेको छु। त्यो आमाले सानैदेखि काखमै लेखेर सुत्न पाएको भएदेखि टाँसिराख्नु पाएको भए त्यो बच्चा एकदम टिन एज नपुग्दै गर्लफ्रेन्ड खोज्न, बोयफ्रेन्ड खोज्न एकदम त्यसरी आकर्षित हुन नपर्ने थियो कि मलाई लागेको चाहिँ। अनि उसको माया ग्रेजुअली बढ्ने जुन छ, अब त्यो जुन हुनपर्छ एकअर्काप्रतिको केटा मान्छे र केटी मान्छेको जुन बिचको आकर्षण छ त्यो त एउटा उमेर पुगेपछि हुनुपर्ने, तर यो त उमेरभन्दा अगाडि नै भइसकेको अवस्था त्यहाँ देखिएको र पछि छिट्टै रित्तिसकेको अवस्था पनि देखेको कारणले गर्दाखेरि त्यो त्यस्तो हुँदो रहेछ कि भन्ने भएको मलाई चाहिँ।
जुन समाजका पश्चिमा देशहरूको ती सामाजिक विभिन्न रहन सहन हुन्छ नि, त्यसका विषयमा लेख्नु भएको छ, त्यहाँका विकासका कुराहरू लेख्नु भएको छ।
हजुर हजुर हजुर।
उल्लेख गर्नै पर्ने अरू के छन् यो पुस्तकमा पश्चिमाहरूको देशमा?
मैले विदेश देखिसकेपछि मलाई के लागेको भने विदेश बस्ने मान्छेहरूले यहाँ ठुल्ठुला घर बनाउनु भएको छ, अनि त्यो घर किन बनाएको होला जस्तो लागेको मलाई चाहिँ, किनभने त्यहाँ त साना एकतले घर हुँदो रहेछन्। अनि जब अलि बुढो हुँदै गयो त्यसलाई फेरि रिटायर लाइफ बिताउने भनेर अझ साना के कटेज स्टाइलका एउटा कोठामा बरु त्यहाँ सम्पूर्ण सुविधाहरू, सबै सुविधाहरू, वासिङ मेसिन, जे जे चाहिने ती चाहिने चिजहरू चाहिँ न्यूनतम आवश्यकताका या हाम्रो हिसाबले विलासिताका आवश्यकता चिजहरू भएको त्यो सबै एउटै सानो एउटा कटेज जस्तो घर हुँदो रहेछ।
यहाँ चाहिँ 4 तले 5 तले, किनभने आफ्नो जति कमाइ छ त्योभन्दा धेरैको घर अग्ला र ठुला बनाइराख्नु भएको छ। त्यो चाहिँ किन होला भनेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नै मेरो एउटा प्रश्न सधैँ रहिरह्यो। बुढो भइसकेपछि त त्यो मार्बलको सिँढी पनि चिसो भएर बाथको रोग रहेछ, त अग्लो सिँढी घुँडा खिएर हामी चढ्नै सक्ने होइन रहेछ भनेपछि त्यो सबै त्यहाँ देखिसकेको मान्छेले यहाँ चाहिँ किन बनाउनु भयो होला त्यसरी? अनि त्यहाँका विकास जस्तै यहाँ विकास गर्ने चेतना चाहिँ किन ल्याउनु भएन होला? घर मात्रै विकास गरेर त भएन नि त, अरू कुराहरू पनि विकास भए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको।
हुन्छ, केही बेर विश्राम लिन्छौँ, त्यसपछि फेरि कुराकानी गरौँला। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ साहित्यकार गीता रेग्मी। हामी आजको कार्यक्रममा उहाँको आँखाबाट हामी समग्र साहित्य नियालिरहेका छौँ र उहाँले लेख्नुभएका केही पुस्तकहरू छन्, त्यो पुस्तकमाथि हामी चर्चा गरिरहेका छौँ। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामी एकजना साहित्यकारसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग विशेष गरी उहाँले लेख्नुभएका केही पुस्तकहरूका विषयमा नै हामी केन्द्रित छौँ। उहाँ हुनुहुन्छ साहित्यकार गीता रेग्मी। फेरि स्वागत छ। अघि हामीले तपाईँका दुईवटा नियात्रा हैन सङ्ग्रह यसका विषयमा कुरा गरौँ, एउटा पत्थरै पत्थर, अर्को पश्चिमाहरूको देशमा, यसका विषयमा कुराकानी गऱ्यौँ।
हजुर हजुर
तपाईँले कविता पनि लेख्नु भएको छ, कथा पनि लेख्नु भएको छ।
हजुर।
कविता केमा केन्द्रित हुन्छन् तपाईँका विशेष गरी?
कविता चाहिँ लेख्न अलिकति म डराउँदो रहेछु कि भन्ने मलाई लाग्यो। कविता लेखिरहेको अरूले भनिरहेको सुन्दा त भनौँ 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 जस्तो एउटा इमोसनल हुन्छ मान्छे हुँदो रहेछ। तर लेखिसकेपछि त्यो त कालजयी हुनु पऱ्यो नि। कविता लेखिसकेपछि बेकार मान्छेको समय बर्बाद, शब्दको अपहेलना त्यस्तो हो कि जस्तो लागेर मैले आफूले चाहिँ म कविता लेख्छु भन्न चाहिँ म सक्दिनँ। सबभन्दा डराउने विधा भनेको कविता हो।
डराउनु भयो, तर डराउँदा डराउँदै पनि लेख्नु भएको रहेछ। तपाईँले लेखेको त्यो सङ्ग्रह कुन हो, कविता सङ्ग्रह?
हजुर, ज्योतिका युगीन स्वरहरू भन्ने कविता।
त्यो कविता सङ्ग्रहमा विशेष गरी हुन्छ नि तपाईँका जुन माया प्रीतिका कुराहरू बढी छन् या विकास निर्माणका छन् या राष्ट्रियताका कुराहरू छन् या अरू के का विषयमा लेख्नु भएको छ धेरै त्यसमा?
ए हजुर, विकास निर्माणकै मेरो चाहिँ माया प्रेम चाहिँ अलिकति कम हुन्छ। सूचना जाओस् भनेको जस्तो लाग्छ मलाई लेख्दाखेरि चाहिँ, त्यसले केही अर्थ राखोस् भनेको जस्तो हुन्छ। अब त्यो अर्थ दिन सकोस् या नसकोस्, मनले सोचे जस्तो शब्दले साथ नदिँदाखेरि ती लरबरिएका अवस्थामा पनि हुन्छन्। त्यस कारणले कविता माया प्रीतिका चाहिँ हुँदैनन् मेरा।
तपाईँको पहिलो जुन सङ्ग्रह चाहिँ कृति चाहिँ कविताबाट गर्नुभयो या कथाबाट गर्नुभयो कि नियात्रा हो तपाईँको?
हजुर, मेरो चाहिँ सङ्ग्रह चाहिँ पहिलो कथा सङ्ग्रह हो।
कथा।
हजुर, कथा सङ्ग्रह हो।
लेख्न चाहिँ पहिला तपाईँ कथाबाट सुरु गर्नुभएको थियो कि आफ्नो लेखन त्यो यात्रा चाहिँ कविताबाट गर्नुभयो?
कविताबाटै सुरु भएको थियो। हजुर, लोग्ने मान्छे भन्ने कविताबाट, अघि लोग्ने मान्छे के सोच्छन् आफूलाई भन्ने हिसाबले त्यसरी गएको थिएँ, कविताबाटै सुरु गरेको हो।
कविताबाटै हुन्छ।
त्यसपछि मैले कथा लेखेँ। विशेषतः मैले लेखहरू लेख्थेँ। लेखहरू लेख्दाखेरि छापिने समस्या, आइडेन्टिटीको खोजी, अनेक कुराहरू भएका कारणले मैले चाहिँ कथा सङ्ग्रह नै निकाल्छु भनेर कथा सङ्ग्रहको नाम पनि परिचय दिएर परिचय कथा सङ्ग्रह निकालेँ।
ठिक छ। तपाईँको त्यो कविता जुन लेखनकै विषयबाट जुन कुराकानी गरिरहँदाखेरि लोग्ने मान्छे होइन तपाईँको पहिलो लेखन चाहिँ कविता, त्यो लोग्ने मान्छे चाहिँ लोग्ने मान्छेको जुन तपाईँको दृष्टिमा जुन आडम्बरपनका विषयमा लेखिएको थियो या लोग्ने मान्छेका केही कुराले तपाईँलाई आकर्षित गरेर त्यतातिर लेख्नु भएको थियो?
हजुर, कथा। हजुर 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 हजुर, कविता ल। हजुर, होइन, लोग्ने मान्छेलाई हेर्ने दृष्टिकोण हुन त तपाईँ र म एउटै उमेरका छौँ भने हाम्रो हुर्काइ हामी दुइटैको एउटै परिवेशमा हुर्किएको छौँ र हाम्रा सोचाइहरू मैले मलाई हेप्यो भनेर भन्दाखेरि पनि मैले पनि म जस्तै महिलालाई हेपिरहेको, किनभने एउटै सोचाइ चाहिँ एउटै आइरहेको हुन्छ। त्यसकारण दोष तपाईँको पनि होइन र मेरो मैले सोच्नु फेरि मलाई पर्दाखेरि मैले सोच्नु मेरो पनि दोष होइन, त्यो समयको दोष हो। यो पितृसत्तात्मक संस्कारमा हुर्केर आएको हामी सबैका सोचहरू गलत छन्। मैले पाउनुपर्छ भन्दाखेरि तपाईँले गरेका कुराहरू मप्रति मैले गलत देखेको कारणले त्यो लेखिएको पनि हो। त्यस्तो अलिकति आडम्बर त लोग्ने मान्छेमा अफकोर्स छँदैछ।
त्यो आडम्बरपन देखेर लेख्नुभयो।
हजुर हजुर
त्यसपछि जुन तपाईँका समग्र कविताहरू, कविताको त्यो सङ्ग्रह के भन्नुभएको थियो,
हजुर। यो ज्योतिका युगीन स्वरहरू संयुक्त कविता सङ्ग्रह हो।
ज्योतिका युगेन संयुक्त कविता सङ्ग्रह, अरू कोहीसँग मिलेर प्रकाशित गर्नुभएको थियो, रहरै रहरमा मात्रै प्रकाशित गर्नुभयो या साँच्चै केही अलिकति परिवर्तन केही हुन्छ कि यो कविताका माध्यमबाट भनेर गर्नुभयो, या एकजना साहित्यकारका रूपमा आफ्नो पहिचान दर्ज गर्न सकिन्छ कि भनेर गर्नुभयो, या तपाईँले यो कविता सङ्ग्रह बेचेर हुन्छ नि केही अर्थोपार्जन हुन्छ कि भनेर गर्नुभयो, के उद्देश्यले गर्नुभयो?
हजुर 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 हजुर। ए होइन, त्यो हजुर उद्देश्य त अलिकति केही लोभ नामको पनि त आयो होला, तर पनि मेरो लेखाइहरूमा चाहिँ विशेषतः सन्देश केही जाओस् कि भन्ने चाहना चाहिँ हुन्छ। मैले भनिहालेँ नि, बान्दा बान्दै कोही चाहिँ चिटिक्क परेका पोकाहरू पनि राम्रा हुन्छन्, कोही चाहिँ फ्यास्स बान्दा बान्दै फुस्केका जस्ता पनि हुन्छन्। अनि मैले पनि राम्रो बनाउने चाहना गर्दा गर्दै पनि नभइराखेको र त्यसप्रति म सन्तुष्ट नभएको अवस्था छ कविताको के सन्दर्भमा चाहिँ। र अब ती कविताहरू म एउटा कविता सुनाउँ यहाँ तपाईँ।
हुन्छ हुन्छ, एकदमै।
मैले पहिलो लेखेको कविता पुरुष थियो भने यो नारी कविता म तपाईँलाई सुनाउँछु। म नारी, निधारमा रातो टिका, चौबन्दी चोलीमा तिम्रो मान तिम्रो शान, वर्षौँ वर्षदेखि तिम्रो अभिमान जोगाएर राखेकी छु। हो, मैले चुपचाप चुपचाप सहेकी छु तिमीले खाएको सोमरसको गन्ध। मैले त्यो पनि चुपचाप हेरिरहेको छु तिम्रो गालामा लागेको लिपस्टिकको निशान। किनकि म नारी हुँ, म धरती हुँ। जसले कुल्चियोस्, जसले थुकोस्, वर्षाओस् अनेकन बाणहरू, चिरिदियोस् चिरा चिरा पारेर जेठको खडेरीले चिरेको खेतका गराहरू जसरी, उडाओस् हुरुरु चैते हुरीले सिमलको भुवा उडाए चाहिँ, तर पनि म सही रहनेछु, किनकि म नारी हुँ। मलाई थाहा छ म गर्जे भने मेघ झैँ, कुर्ले भने घाइते बाघिनी जसरी, टुट्नेछन् परिवार टुक्रा टुक्रा भएर काँच जसरी, विखण्डित हुनेछ समाज, यसैले त सहेकी छु। तिमीले जुत्ता जसरी लगाए पनि, हिलो वा धुलोमा जहाँ जसरी टेके पनि, या रातो मखमल र लचकदार गलैँचामा पुर्याएर बेचे पनि म सहन्छु, किनकि म नारी हुँ, सृष्टि हुँ, धरती हुँ, म उर्वशी हुँ। तिम्रो मन बहलाउने, शरीरले थेगोस् या नथेगोस्, तिम्रो प्यास मेटाउने। मलाई थाहा छ मैले सहन छोडेँ भने एउटा अर्को फुल निमोटिनेछ, चिरहरण हुनेछ द्रौपदीहरूको, र त म सहन्छु चुपचाप चुपचाप डट डट डट, किनकि म नारी हुँ, धरती हुँ र म नै सृष्टि हुँ।
अनि कविता यति मिठो लेख्नु हुँदो रहेछ, तै पनि कविता लेख्न डर लाग्यो भनेर हुनुहुन्थ्यो, किन?
हजुर हजुर, होइन, यो कविता त्यही त मैले दिन खोजेको कुरा अझ मलाई म सन्तुष्ट छु कि छैन भन्ने कुरा पनि त अर्थ राख्दो रहेछ। यो कविता सुनाउँदा या भन्दा जसले सुन्नुभएको छ त्यो कविता राम्रो छ भन्नुभएको छ, तर मलाई पूर्ण भएको छ कि छैन, म त्यसबाट सन्तुष्ट भएको छ कि छैन भन्ने कुराले पनि अर्थ राख्।
तपाईँ आफू चाहिँ सन्तुष्ट हुनुहुन्न आफ्नो कविता लेखनीबाट?
आफ्नो कृति जे मैले लेखिरहेको छु त्योबाट पूर्ण सन्तुष्ट भयो भने त्यो अन्त्य पनि हुन्छ सायद, त्यसरी कारणले पनि, त्यो बुझेका कारणले पनि सन्तुष्ट।
तपाईँका जुन कथा सङ्ग्रह, कविता सङ्ग्रह, नियात्रा सङ्ग्रह, यसमा एकदमै आफूलाई मैले यसमा चाहिँ न्याय गरेँ हुन्छ नि, यसमा चाहिँ मैले सही लेखेँ भनेर आत्मसन्तुष्टि भएको विधा चाहिँ कुन हो तपाईँलाई?
हजुर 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 हजुर। अब यो त सन्तान जस्तै रहेछ, आफ्नो बच्चा जन्माएको बच्चा जस्तै, यो बच्चा कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो कुन चाहिँ होइन अब भन्ने कुरोहरू चाहिँ एउटा आमाले एउटा जननीले भन्न सक्ने अवस्था चाहिँ रहँदो रहेनछ। तर यो परिचय कथा लेख्दै गर्दाखेरि एउटा कथा थियो, त्यो कथा लेख्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने त्यो कथाबाट चाहिँ म एकदमै धेरै सन्तुष्ट भएको के कुनै कुनै कुराहरू त्यस्तो हुँदो रहेछ। खिस्सी भन्ने एउटा कथा थियो, जुन खिस्सीमा त्यसमा पनि महिला पात्रलाई एउटा कुकुरसँग तुलना गरेर मैले लेखेको थिएँ। त्यो एउटा कुकुर चाहिँ जन्माउने हिसाबले, प्रजननका हिसाबले ऊ आफूमा निर्भर हुन्छ। कुकुरले चाहेको अवस्थामा मात्रै, कुकुर्नीले चाहेको अवस्थामा मात्रै सेक्सुअल हिसाबमा ऊ तयार हुन्छ र कुकुरहरूले गर्न पाउने अवस्था हुन्छ। तर महिलाको हकमा आइसक्दाखेरि चाहिँ ती कुराहरू केही कुराहरू पनि महिलाको हातमा नरहेको अवस्था। त्यसले गर्दाखेरि एउटा आमाले बच्चा जन्माइसकेको 9-10 महिनामा फेरि उसले 10 महिनाभित्र 4वटा बच्चाको आमा भएको थियो। त्यसले मलाई यति धेरै छोयो, यति धेरै छोयो कि म त्यसमा 1-1.5 महिना जति त मैले टाउको ठाडो गर्न सक्ने अवस्था पनि रहेन मलाई त्यो कुरा सुनेर, त्यो घटना देखेर। अनि त्यसले त्यो कथा लेखेको थिएँ मैले।
तपाईँको ती ठिक छ, तपाईँको ती कथाहरू चाहिँ काल्पनिक हुन्छन् या साँच्चै समाजका यथार्थ परक घटनाहरूलाई चाहिँ कथाका रूपमा बुन्नुहुन्छ?
हामी बसेको हजुर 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 हजुर
अहिले तपाईँले जे भन्नुभयो, जुन कथाको जुन एउटा जो कुरा गर्नुभयो त्यो यथार्थपरक घटना हो या त्यसमा केही कल्पना हुन्छ नि बुनेर लेखिएको?
हजुर यथार्थपरक घटनामा त्यहाँ कल्पना घोलिएको हुन्छ। घटनाहरू त हामी भित्रकै हुन्छन्। हामीलाई जुन घटनाले छोइरहेको हुन्छ त्यो घटनालाई बाहिर राखेर अनि हामीले फेरि कल्पना मात्रै गऱ्यौँ भन्नु पनि फेरि त्यो गलत हुन्छ जस्तो लाग्छ मलाई।
कल्पना अलि बढी नै घोलिएका छन् कि यथार्थपरक घटना चाहिँ अलिकति बढी छन्?
अब यथार्थपरक घटना जस्ताको तस्तै राखिदियो भने पनि समाचार लेखेको जस्तो होला नि फेरि, होइन? मान्छेलाई समाचार सुनेको जस्तो आज सुन्यो भोलि छैन, अब त्यस्तो पनि हुनु भएन। कल्पना त्यसमा मिठास पढ्नलाई एउटा लयबद्ध पनि हुनु पर्यो, त्यसको यो जुन कथाको संरचनाको हिसाबले त्यस्तो पनि हुनु पर्यो। तर पनि म त्यो कथाबाट या त्यस्ता चिजहरू अब यो पत्थरै पत्थरमा सबै आफूले गरेको सिर्जना सबै राम्रो छ, राम्रो हुँदाहुँदै पनि मान्छेको बिस्कुनले असाध्यै मलाई छोएको अवस्था, अर्थात् त्यहाँ घुमेका त्यहाँ भेटेका मान्छेहरूका मनहरूले असाध्यै छोएको अवस्था पश्चिमाहरूको देशमा छ। पश्चिमाहरूको देशमा त अब त्यहाँको विकासले नै छोयो, हामी जस्तो मान्छे अब हजुर
भनेपछि सबै आफ्ना सङ्ग्रहहरू सबै ठिक छन् भन्ने लाग्छ,
ठिक छन् भन्दा पनि यो नराम्रो छ, माया सबैको माया छ, तर यो लेखनमा म आफूले पूर्णता पाएको, ओहो मैले त एकदम राम्रो लेखेँ, सन्तुष्ट हुन्छ नि मान्छे, त्यस्तो अवस्था चाहिँ छैन।
आफूलाई माया सबैको लाग्छ।
त्यसो किनभने सन्तुष्ट हुनु हुँदैन भन्ने मैले फेरि भने, सन्तुष्ट हुनु हुँदैन भन्ने कुरो मलाई थाहा छ, त्यो कारणले नै हुनुपर्छ होला। मलाई चाहिँ आफ्नो लेखनीप्रति, यी कृतिहरूप्रति म एकदम पूर्ण सन्तुष्ट भएको छैन। मैले अब योभन्दा अझ पछाडि लेख्ने कृतिहरू योभन्दा
अहिले पछिल्लो समयमा जुन महिला हुन्छ नि, जो नारी लेखिकाहरू जो हुनुहुन्छ, उहाँहरूका कुराहरू, उहाँहरूका लेखहरू हुन्छ नि पत्र पत्रिकातिर अनलाइनतिर आएकैहरू पनि त्यस्ता साहित्यिक सृजनाहरू हेर्ने हो भनेदेखि चाहिँ प्रायः चाहिँ है सब प्रायः चाहिँ अलिकति बढी त्यो स्वतन्त्रताका विषयमा लेखिएको नै पाइन्छ।
हजुर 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 हजुर
अहिले महिला जुन लेखिकाहरूको जुन त्यो लेखन शैलीका विषयमा, महिला लेखकहरूले जुन उठाएका ती विषयवस्तुका विषयमा तपाईँ एकजना महिला लेखक भएका कारणले के भन्नुहुन्छ?
हजुर हजुर। महिलालाई महिलै भएर त्यही त अहिले महिलाले लेखेका चाहिँ चुलो चौकाकै कुराहरू लेख्छन् भनौँ न, अलिकति अब स्तरीय हुँदैन भनेर जुन एउटा चस्मा लगाएर हेरिएको छ। अब उहाँहरूलाई प्रति चाहिँ के छ हाम्रो गुनासो फेरि भनेदेखि
होइन, स्तरीय हुँदैनन् भन्ने खालका भन्दा पनि पछिल्लो समयमा चाहिँ महिला लेखकहरूका प्राय जुन साहित्य भनौँ, जुन कथाका रूपमा आओस् या अरू जेका रूपमा आओस्, त्यो चाहिँ अलिकति यहाँले जुन पश्चिमाहरूको देशमा भनेर जे लेख्नु भएको छ, यहाँभित्र के छ त्यो पढेको छैन, यद्यपि अलिकति पश्चिमी संस्कृति हुन्छ नि, त्यहाँको स्वतन्त्रताले चाहिँ बढी नै हाम्रा महिलाहरूलाई चाहिँ हुन्छ नि त्यसले तानेको हो कि भनेको जस्तो त्यो अनुभूति हुन्छ।
हजुर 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 छोको अवस्था त्यस्तो होइन होला मेरो बुझाइ, मेरो आफ्नो बुझाइ।
नेपाली महिलाहरूले त्यो खालको स्वतन्त्रता चाहेका हुन्।
चाहेको त्यो खालको स्वतन्त्रता चाहेको होइन, तर सम्मान चाहिँ चाहेको, मेरो आफ्नो बुझाइ। मैले विदेश पनि देखेँ होइन, अब 10वटा देश मैले घुमेछु, विदेश पनि देखेँ र स्वदेश पनि देखेँ। त्यही दाजुभाइ विदेश जाँदाखेरि श्रीमतीहरूसँगै सँगै काम गर्छन्, सँगै आउँछन्, सँगै पकाउँछन्, सँगै खान्छन्, सँगै घुम्न जान्छन्, सबै कुरा सँगै गर्न सक्छ भने हामी नेपाली दाजुभाइ त त्यो अझै गर्न सकिरहेको अवस्था छैन। अनि मैले स्वतन्त्रता पाएँ भनेर, मेरो कलम चल्यो भनेर मेरा पछाडिका दिदीबहिनीहरू, अरू दिदीबहिनीहरूले त्यो मैले जति सुविधा स्वतन्त्रता त पाएको छैन नि, मैले जति भन्न सकेको छैन, मैले लेखेका कुराहरूले मलाई मात्रै, मैले मात्रै पाउनुपर्छ भन्ने चाहना त्यो होइन होला मेरो आफ्नो बुझाइ एज अ लेखक भएको हिसाबले। र म जस्तै अरू दिदीबहिनीहरू पनि स्वतन्त्र हुन्, त्यस्तै सामीप्यता, श्रीमानले तरकारी नै पकाएर बस्नुपर्छ, भात नै पकाएर बस्नुपर्छ होइन भन्ने होइन, तर भान्सामा गएर सँगै तरकारी केलाएर अनि सहकार्य गर्न त सकिन्छ नि, त्यो स्वतन्त्रता त्यो
तपाईँका यी रचनाहरू सबै त्यो फुर्सदका उपजहरू मात्रै हुन् या साँच्चै यसैलाई नै लेखनीलाई नै एउटा पेसा पनि बनाउन सकिन्छ भन्ने त्यो आत्मविश्वासका शब्दहरू पनि हुन्?
यो त बनाउन सकिँदो रहेछ। तर अब अहिले यहाँ केही केही कुराहरू अझ मिलिरहेको छैन, किनभने मिडियाको एउटा सिन्डिकेट जस्तो बनिरहेको अवस्था छ, एउटा ग्रुप आफूभित्रै हराइरहेको अवस्था छ, र अब कसैलाई उचाल्ने र कसैलाई उसमै नल्याउने अवस्थाहरू सिर्जना भएको छ। त्यो कारणले लेखनीले जीविकोपार्जन गर्न या यही विषयमा मात्रै निरन्तरता रहन सक्छ कि सक्दैन भन्ने कुराहरू आइरहेको छ। तर्सक पनि
मिडियाले सबै लेखकहरूप्रति न्याय गर्न सकेका छैन, त्यहाँभित्र मिडियाको सिन्डिकेट छ होइन।
हजुर सिन्डिकेट छ। हजुर हजुर हजुर
केही लेखकहरूलाई चाहिँ नजिकबाट जुन प्रमोट गरिरहने
गरिरहेको छ र केहीलाई चाहिँ नजिक ल्याएकै छैन, ल्याएकै छैन।
ल्याएकै छैन, त्यो
इभन समीक्षा लेख्यो भने समीक्षा कुन चाहिँ सम्पादक आयो भने समीक्षा छापिने भन्ने हुँदो रहेछ। भनेपछि त्यो त कस्तो समीक्षा त जसले लेख्यो नयाँ पुस्तक आएको त्यो पुस्तकको समीक्षा आएको त छापिन पर्यो, पहुँचमा बिकिरहेको छ।
पहुँचमा बिकिरहेछन् मिडियाहरू।
हजुर, अनि त्यो चाहिँ गलत भयो।
तपाईँलाई चाहिँ अहिले जुन लेखिरहनु भएको छ यसबाट आफ्ना जुन पुस्तकहरू कति गए के गए त्यो एउटा पाटो रह्यो, तर एकजना लेखकलाई लेखेर नै जीविकोपार्जन गर्न सकिन्छ भन्ने खालको त्यो आत्मविश्वास जागृत हुन सकेको छ?
धेरैले हुँदै गएको छ, तर अब लेखकले नै अझै परिश्रम गर्न पनि बाँकी छ। लेखक आफैले पनि परिश्रम गर्यो भने चाहिँ लेखक बाँच्छ, आफै बाँच्छ। जहाँसम्म हाम्रो अब यो पूर्णकालीन लेखनको कुरो छ, महिलाहरूलाई चाहिँ फेरि महिलाको कुरा आउँछन्। के रहेछ भने समाजले त एउटा दायित्व दिएको छ नि, घरभित्रको काम समाजले दिएको दायित्व त्यो पुरा गरिसकेपछि चाहिँ यो लेखनीमा लाग्नुपर्ने भएर अब यसलाई पार्ट टाइम भन्ने कि फुल टाइम भन्ने यी एउटा अवस्थाहरू पनि रहेका छन्। ती सबै कुराहरू सबैलाई सन्तुष्ट पारिसकेपछि अनि आफ्ना चिजहरू चाहिँ आउनुपर्ने भएको भएर
तपाईँले चाहिँ लेखनमा कतिको सपोर्ट छ, पारिवारिक सपोर्ट के छ?
अहिले त राम्रो छ,
सुरुदेखि नै राम्रो थियो कि अहिले चाहिँ राम्रो छ?
अहिले चाहिँ राम्रो छ।
सुरुमा थिएन सपोर्ट थिएन?
सुरुमा त यस्तो हुँदो रहेछ, सङ्घर्ष कस्तो खाले भनेदेखि एउटा विश्वास नगरिरहेको अवस्था होइन, विश्वास जगाउन भनेको सबभन्दा गाह्रो परिवारभित्रै रहेछ र आफन्तलाई नै रहेछ र चिनजानका मान्छेलाई रहेछ क्या। त्यसपछि अनि अरूलाई विश्वास लिने कुरो रहेछ। अब यहाँ तपाईँलाई भन्दाखेरि या मिडियाले जसले सुनिरहेको छ त्यसले जसरी विश्वास गर्छ, मेरा परिवारका मान्छेले मलाई त्यसरी विश्वास गर्न नसक्ने अवस्था रहेछ। यहाँ आइसकेर तपाईँले राम्रो हो भनेपछि ए हो राम्रो हो रहेछ क्यारे भनेको जस्तो परिवारका सदस्यलाई पर्छ। भनेपछि परिवारमा आफ्नो स्थान बनाउनलाई पनि त्यति सजिलो चाहिँ छैन महिलाहरूलाई।
अन्त्यमा तपाईँका यी सङ्ग्रहका विषयमा कुराकानी गरियो, तपाईँको लेखनी त्यो सुरुवाती अवस्थाका विषयमा पनि कुराकानी गरियो। अन्त्यमा जुन अहिलेको जुन साहित्यका विषयमा होइन, अहिलेको जुन बजारमा आइरहेका पुस्तकहरूका विषयमा, हुन त तपाईँ एकजना लेखक हुनुहुन्छ, अरूका समीक्षाहरू गर्न सकिएला नसकिएला एउटा पाटो, यद्यपि पछिल्लो समयमा आएका पुस्तकहरूका समग्र पुस्तकहरूका विषयमा तपाईँको भन्नु केही छ र आफ्नो यो विषयमा हामी कार्यक्रम टुङ्ग्याउँदैछौँ, केही छ अन्त्यमा?
हजुर हजुर। ए होइन होइन, त्यस्तो त केही छैन। किताब त आउनु जति आयो त्यति राम्रो हो। केही न केही कुरा त्यहाँ लेखकले आफ्ना विचारहरू दिएको छ र ती विचारहरूले केही न केही सन्देश पक्कै दिन्छ। यहाँ चाहिँ के भन्छ कि पेपर सकिनलाई यो वेस्टेज कुरोहरू लेखेँ भनेर एक थरी समीक्षकहरूले भनिरहेको सुन्थेँ म त, के होला भनेको जस्तो पनि मलाई अलिकति डराएको जस्तो पनि त हुन्थ्यो नि लेखकहरूलाई। तर अस्ट्रेलिया गएको हस्पिटल बस्नु पऱ्यो म, त्यहाँ हस्पिटल बस्दाखेरि त्यहाँ त त्यो टोयलेट पेपर यति धेरै प्रयोग गरेको, यति धेरै प्रयोग गरेको त कति ट्रक त एक दिनमा त्यहाँ पेपर वेस्ट हुन्छ होला भनेपछि त यहाँ लेखेर किताब हो के अरे पेपर वेस्ट भयो भनेर हाम्रा नेपाली समीक्षकहरू कराइरहेको अवस्थामा त्यहाँ त टोयलेटमा सिँगान पुछेर र हात पुछेर पेपरहरू खेर गइरहेको अवस्था छ। भनेपछि त जति लेखुन् लेखुन्, लेखकले लेखुन्, लेख्दाखेरि केही न केही चाहिँ चिज आउँछ र लेख्नुपर्छ भनेर चाहिँ म चाहिँ लेखनलाई प्रोत्साहन गर्छु।
हुन्छ, यहाँले आफ्ना कृतिहरूका विषयमा दर्शकहरूलाई जे भन्नुभयो यसका लागि यहाँलाई समय र विचारका लागि धन्यवाद।
हजुर, यहाँले नि यो अवसर दिनुभयो आफ्ना कुरा भन्ने र बोल्ने, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ साहित्यकार गीता रेग्मीसँग।
हस्।
आजका लागि साहित्य विशेष यो कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।